नेकपा एमालेबारे प्रचण्डको यस्तो अनौठो दाबी। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको आन्तरिक गतिविधिको विषयमा मुख खोलेका छन्। उनले एक सार्वजनिक कार्यक्रमबाट नेकपा एमाले सङ्कटमा रहेको दाबी गरेका छन्। खासगरी एमाले भित्रको यो आन्तरिक विवादले समस्या सिर्जना गरेको उनको दाबी छ।
हामीले हेऱ्यौँ भने एमाले भित्र झन् ठुलो सङ्कट, वैचारिक राजनीतिक सङ्कट र नेतृत्वको सङ्कट अहिले देखा परेको छ। अहिलेसम्म त्यो पार्टीले मदन भण्डारी र जबज जनताको बहुदलीय जनवादको आधारमा चाहिँ टिकाएको र अगाडि लगेको हामी सबैलाई थाहा छ। तर आजको दिन क्राइसिस के भयो भने जबजको उत्तराधिकारी को हो, जबजको प्रवर्तकै को हो, त्यसको प्रस्तावक को हो भन्नेमा विवाद सुरु भयो। यो ठुलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मृति कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ। त्यहाँ ठुलो आइडियोलोजिकल पोलिटिकल क्राइसिस हो। काङ्ग्रेसमा पनि तपाईँ हेर्नुभयो भने एमालेमा पनि यति बेला वैचारिक राजनीतिक सङ्कट नभएको पार्टी माओवादी केन्द्र हो। तपाईँहरू गहिरिएर विचार गर्नुहोला, मलाई अहिले व्याख्या गर्ने समय छैन। हामीलाई आठौँ महाधिवेशनले गरेको निर्णय समाजवादी क्रान्ति सम्बन्धी सर्वसम्मत निर्णय छ, त्यहाँ अहिलेसम्म कसैले विमति राखेको छैन। केही महिना अगाडि केन्द्रीय समितिको बैठक पनि सर्वसम्मत निर्णयबाट भएको छ र हामी अभियानमा छौँ। एकाध मान्छेका असन्तुष्टि, कुण्ठा या प्रतिक्रियावादी र दलालहरूका प्रोभोकेसनमा गएर हाम्रो पार्टीमा कुनै सङ्कट वैचारिक राजनीतिक पनि छैन, लिडरसिपको सङ्कट पनि हाम्रो पार्टीमा छैन। अन्यत्र त्यो देखा परेको छ र यो हाम्रो लागि अवसर जस्तो पनि बनेर आउँदैछ र यसलाई राम्रो ह्यान्डल गर्न सकियो भने हामीले साँच्चै नै देशको राजनीतिमा फेरि एकचोटि राम्रैसँग लिडरसिप लिन सक्ने वातावरण बन्दैछ। तपाईँ शिक्षकहरूले सुरु गरेको एकीकरण र समायोजनको प्रक्रिया पार्टीले पनि क्रमशः अगाडि बढाउँदैछ र मलाई लाग्छ छिटै नै त्यसले अझ गुणात्मक परिणामसम्म पुग्नेछ र सरकार चारैतिर चाहिँ असफल, चारैतिर तपाईँको चाहिँ घृणाको पात्र जस्तो बनेको छ र हामीले कोसिस गरेका छौँ काङ्ग्रेसभित्र, एमाले भित्र, अन्य पार्टीहरू जो अहिले भर्खरै सरकार छोडेर प्रतिपक्षमा मिसिन आइसकेका छन् ती पार्टीहरू समेत मिलाएर यो संविधान र गणतन्त्र विरोधी भ्रष्टाचारी सरकारलाई छिटोभन्दा छिटो चाहिँ उनीहरू गठबन्धनभित्रकै पनि शक्तिहरू जसरी असन्तुष्ट देखिएका छन् ती अगाडि आउन् भन्ने ठानेर भूमिका खेलिराखेको तपाईँहरूले हेरिराख्नु भएकै छ।